नेपाली चलचित्र तथा आधुनिक गीतहरू गाएर करोडौंको ढुकढुकी बनेकी पछिल्लो समयकी लोकप्रिय गायिका हुन् गायिका मेलिना राई। सुमधुर आवाजसँगै सुन्दर रूपकी धनी मेलिनाले सानै उमेरबाट बुबा जीवेश राई सङ्गीतकार भएका कारण गीत सङ्गीतलाई सहजै सिक्न र बुझ्न पाइन्। अन्तत उनी अहिले आएर लोकप्रिय गायिका बन्न सफल भइन्। मेलिनालाई जन्म दिने बुबा मात्र नभएर साङ्गीतिक जिन्दगीमा सङ्गीतको ज्ञान दिनुहुने मेलिना राईका पूजनीय बुबा सङ्गीतकार जीवेश राईसँग आज हामी केही कुराकानी गर्दैछौँ।
हाय हेलो नमस्कार, म हुँ तपाईहरुकै गायक दीपक लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला तर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश लिङ्देन। दर्शकबिन, आज हामी गायिका मेलिना राईको बुवाकोमा आइपुगेका छौँ र उहाँसँग कुराकानी गर्ने तयारी गर्दैछु। लामो समय साङ्गीतिक क्षेत्रमा लाग्नुभएका सङ्गीतकार हुनुहुन्छ उहाँ। उहाँको नाम नै काफी छ, यहाँ सबैले चिन्नु नै हुन्छ, जीवेश चामलिङ राई। र उहाँसँगको आजको कुराकानी पूर्ण रूपमा हेरेर साथ दिनुहोला। आउनुहोस्, म उहाँलाई ढिला नगरी स्वागत गर्छु। स्वागत छ हजुरलाई।
स्वागत छ, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नुपर्छ।
अब दीपावलीको एकदमै माहौल तातिरहेको छ, एकदमै यो दीपावली पनि लागेको छ।
हजुर,
हजुरलाई दीपावलीको पनि धेरै धेरै शुभकामना सँगै।
हजुरलाई पनि शुभकामना। हजुर,
अनि कस्तो चलिरहेछ हजुरको जिन्दगी, कसरी अघि बढिरहेछ?
जिन्दगी ठिकै छ भन्नुपर्छ होइन। अब दुःख भन्ने कुरा आइहाल्छ, कुनै बेला अप्ठ्यारो पर्छ, कुनै बेला सजिलो हुन्छ। जीवनको ओह्रालो उकालो ओह्रालो त्यो भइ नै रहने कुरा हो।
एकदमै लामो समय सङ्गीत गर्नुभएको छ, धेरै गीतहरूमा सङ्गीत गरिसक्नु भएको छ। यो सङ्गीत गर्दाको एउटा रमाइलो एक किसिमको अनुभव के कस्तो हुँदो रहेछ, अलिकति सुनाइदिनुहोस् न।
म विशेष रूपमा चाहिँ अब साङ्गीतिक क्षेत्रमा लाग्दा 35 साल 36 सालदेखि यता लागेको हुँ, तर आधिकारिक रूपमा भनौँ न अलिकति चाहिँ सिस्टम तरिकाले जाँदाखेरि चाहिँ मैले जब रेडियो नेपालमा 50 सालमा लोकगीत पास गरेँ अनि 52 सालमा आधुनिक गरेँ, त्यहाँबाट चाहिँ मैले चाहिँ सङ्गीत चाहिँ नियमबद्ध तरिकाले सिकेको हुँ। अब जुन बेला सिक्न थालेँ सङ्गीत गर्ने तरिकाहरू गरिएका कुराहरू छन् होइन, ऊ बेलाभन्दा अहिले फरक पक्कै छ। किन ऊ बेला हामीले गीत गाउँदा ओर्दाखेरि चाहिँ हामी लाइभ गाउनु पर्थ्यो रेडियो नेपालमा, सबै बाजागाजा राखेर चाहिँ सबै बाजागाजा बजाउने इन्स्ट्रुमेन्ट वादकहरू वाद्यवादकहरू राखेर गाइन्थ्यो भने अहिले चाहिँ वाद्यवादकहरू पनि चिनजान हुँदैन, गायक गायिका पनि सायद चिनजान हुँदैन, ट्र्याकमा गाउने चलन छ। त्यो हिसाबले चाहिँ अब त्यो ऊ बेलाभन्दा अहिले सजिलो पनि भएको छ, तर अलिकति कस्तो भने मजा एक खालको गाउँदाखेरिको बेलाको आनन्द साथीसँगको चाहिँ एक मिठो हुन्छ नि, मिठो त्यो चाहिँ अलिक कम छ जस्तो लाग्छ।
तुलनात्मक रूपमा अहिले प्रतिस्पर्धा धेरै भइरहेको हुन्छ होइन, सम्भावना पहिलेकोलाई धेरै थियो कि अहिलेकोलाई धेरै छ सङ्गीतमा छिटो माथि पुग्नको लागि अथवा चर्चा पाउनको लागि?
अनि यो पहिलेको र अहिलेको हेर्दाखेरि पहिले धेरै गाह्रो थियो। जुन बेला हामीले गीतहरू गाउँदाखेरि रेडियो नेपालमा हो विशेष रूपमा गीत गाइने, उस बेलामा चाहिँ त्यहाँको भोइस टेस्ट पास गरेर अनि बल्ल 6-6 महिनामा गीतहरू गाउनु पर्थ्यो, त्यो पनि के भने पालोपाली गरेर टाइम हुन्थ्यो। भने अहिले चाहिँ गीतहरू रेकर्ड गर्दाखेरि प्रशस्तै स्टुडियोहरू बाहिर आइसकेका छन्। सायद रेडियो नेपालमा त अलिक कमै होला रेकर्ड गर्ने अहिले कलाकारहरू होइन। र ऊ बेला र अहिलेमा चाहिँ अब प्रतिस्पर्धा अहिले धेरै छ, तर म के भन्छु भने प्रतिस्पर्धा भए पनि मेहनत गर्ने कलाकार गायक गायिकाहरू चाहिँ जो मेहनत गर्छ ऊ चाहिँ अगाडि आउँछ। कसैले यो भोइस के अफ नेपाल भन्छ, कसैले नेपाल आइडल भन्छ, त्यहाँ गएर हाइलाइट हुन्छ कि भन्ने छ होइन। तर त्यसरी गर्नुभन्दा पनि के छ भने आफू मेहनत रियाज होइन साधना गरेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो हुन्छ। के भने प्रतिस्पर्धा त पक्कै हो, ऊ बेला पनि थियो, ऊ त्यही ढङ्ग त्यही बेलाको तरिकाले अहिले पनि छ। तर अहिले गाह्रो छ भन्छन्, तर मेहनत गर्नेलाई गाह्रो छैन।
हजुर। जस्तो नि अब हजुर त साँच्चीकै भन्ने हो भने एउटा सङ्गीत क्षेत्रको महान व्यक्ति नै हुनुहुन्छ, किनकि तपाईँको आफ्नै छोरी पनि देशकै चर्चित गायिका हुनुहुन्छ। यसमा सबैभन्दा ठुलो then तपाईँकै हुनसक्छ, किनकि तपाईँ आफ्नो उहाँको बुबा हुनुहुन्छ। कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
यसमा कस्तो भने मलाई चाहिँ अब महान व्यक्ति भन्नुभयो, त्यसमा चाहिँ म महान व्यक्ति त म आफूलाई मान्दिनँ।
हजुर
मलाई कसैले वरिष्ठ भन्दाखेरि पनि त्यति मिठो लाग्दैन। म सबै हामी एउटै हो होइन, अलिकति सङ्घर्ष गरेको मात्रै हो, थोरै मेहनत गरेको मात्रै हो।
हजुर हजुर
अब खुसी नलाग्ने त कुरो हुँदैन। मेलिनालाई पनि मैले नै चाहिँ साधना गराएको हुँ अथवा म गुरु मै हो।
हजुर
अब मेलिनाले मैले मात्रै उठाएको म भन्दिनँ, किनभने श्रोताहरू दर्शकहरूले चाहिँ बढी उठाउनु भएको छ।
हजुर हजुर।
तर त्यसको जग बसाउने, सुरुमा जग बसाउँदाखेरि भनेको चाहिँ गुरु नै हुन्छ, जुन मैले नै गराएको हुँ। र सङ्गीतको पहिले शिक्षा दिँदाखेरि मैले उस 11 वर्षको उमेरदेखि 22 वर्ष, जम्मा 22 वर्ष हुँदाखेरि 11 वर्ष चाहिँ त्यो उसलाई साधना गरेको छ, दिनको 4 घन्टाले गरेको छिन् भने त्यो बेला मैले साधना गराएँ।
सङ्गीतको पहिलो शिक्षा हजुरले दिनुभयो। हजुर।
अनि उसलाई साधना मात्रै गराएर पुगेन होइन, पछि श्रोता, सङ्गीतकार, लेखक, हाम्रो आदरणीय दाईहरू, आदरणीय भाइहरू, प्यारा भाइ बहिनीहरू सबैले माया गरेर गीत दिनुभयो। गीत दिनुभएपछि हाइलाइट भयो। सबैलाई मैले सम्झिनुपर्छ र मेलिनाले पनि सबैजनाले सम्झिनुपर्छ। मेरो मात्रै मेहनत म भन्दिनँ, खालि मैले चाहिँ एउटा जग पसालिदिएको चाहिँ सुरुमा त्यो हो।
छोरीको सफलता यति ठुलो सफलता, हजुरको पनि आफ्नै सफलता छ होइन?
हजुर,
यो तपाईँको सफलता त एक ठाउँमा छ, अझ छोरीको पनि सफलता, दुईजना छोरी नै गायिका हुनुहुन्छ, अब अर्को पनि छोरो पनि छ होइन?
अर्को छोरो छ, उसलाई पनि गायक बनाउनै पर्नेछ।
छोरो पनि छ, गायक बनाउने नै सोच छ। हजुर
त्योभन्दा अरू त केही पनि गर्न सकिएन, आफूले जे गरिएको छ त्यही नै गराउनु पर्ने रहेछ। अब छोराछोरीले चाहिँ अब राम्रो प्रगति गरेर गयो, उनीहरूले सही ढङ्गले जान सक्यो भने चाहिँ सबैभन्दा ठुलो चाहिँ आत्मा आनन्द हुँदो रहेछ।
हजुर।
मरेर पनि के लानु छ र होइन, केही लगिँदैन। त्यही आनन्द नै मैले चाहेको छु र अहिलेसम्म हुन्छ होला भन्ने खालको सोचमा छु।
छोरो अहिले कति वर्षको पुग्यो?
अहिले 8 वर्ष लाग्यो साउनबाट।
छोरो नै 8 वर्षको भयो है।
हजुर,
छोरो पनि सङ्गीतप्रति नै चासो दिन्छ, अर्थात् के छ छोरोको चाहिँ सोचाइ चाहिँ?
उसको अहिलेसम्म त्यस्तो सङ्गीतप्रति चासो नभइरहेको अवस्था केही चाहिँ उसले रमाइलो गर्ने गर्छ। जस्तै अहिले हामी देउसी यहाँ खेल्दाखेरि उसलाई धेरै अनुरोध गरेँ र ऊ लाजले बाहिर निस्केन, लास्टमा मात्रै ऊ बाहिर निस्क्यो अनि मजा आयो मजा आयो भन्ने चाहिँ।
ए हजुर।
अनि उसले चाहिँ दिदीहरूलाई एकदम सम्झिन्छ क्या। त्यो मेलिना दिदीको अहिले पनि छ होला सायद हातमा फोटो, त्यो पेपरमा निस्केको फोटो चाहिँ अघि चाहिँ डढ्न आँटेर च्यातेको थिएँ, मैले दिएको थिएँ, उसले हातमा समातिराखेको छ क्या।
ए हजुर हजुर।
र उसले सायद के छ भने अभिभावक अथवा हामीले नै गर्ने, अग्रज व्यक्तिले नै बच्चाहरूलाई अगाडि बढाउने हो।
ए हजुर।
उनीहरूको त खेल्न सिवाय अरू केही पनि मन हुँदैन।
हो हो।
उनीहरूलाई चाहिँ हामीले नै कुन बाटोमा लगाउने हो भन्ने कुरो चाहिँ अगाडि बढाउनुको लागि चाहिँ सोच्ने हो। र उसलाई पनि यो सङ्गीत क्षेत्रमै, गायन क्षेत्रमै लान्छु भन्ने मेरो ठुलो ध्येय हो, विचार हो।
ए हजुर हजुर।
हजुर
जस्तो भाइले पनि एकदमै धेरै दिदीहरूलाई माया गर्दो रहेछ होइन?
हजुर।
दिदीहरूले चाहिँ कतिको भाइलाई माया गर्नुहुन्छ?
दिदीहरू अब हिजोअस्ति बिचमा दसैँ पछाडि आउने थियो, अनि आउनेवाला हुँदाखेरि अब हामी भ्याएनौँ, एकैचोटि भाइटिकामा आउँछौँ भनेर अब भोलि पर्सि भाइटिका उस बेला आउनेछन् भाइलाई
भनेपछि भाइलाई टिका लाउने योभन्दा अगाडि पनि आउनुभयो होला सुरु।
आउनुहुन्थ्यो, तर पहिले कुनै बेला आफू भाइ चाहिँ के अरे मामा घर गएको हुन्थ्यो होइन, त्यो बेला चाहिँ भ्याएन, अरू बेला चाहिँ भ्याउँथ्यो।
ए ए ए। मेलिनाजी पनि एकदम व्यस्त नै हुनुहुन्छ होइन? कतिपय चाडबाडको समयमा कुन कुन ठाउँमा कन्सर्टतिर होइन, प्रोग्रामतिर गइराख्नु भएको हुन्छ, त्यो कारणले गर्दाखेरि पनि आउन नभ्याउने होइन, त्यस्तो अवस्थाहरू कुनै समय आएको छ?
हजुर, एकदमै व्यस्त हो त। हजुर हजुर। अरू समयमा आउने, यो अस्ति चाहिँ थाइल्यान्ड गयो, थाइल्यान्ड गएपछि जो जस 1 महिना 15 दिन अगाडि जस्तो होइन, अनि आयो दिदीबहिनी एकछिन, अनि त्यो के भन्छ अर्को बुवा खुवाउने औँसी भन्छ नि, हो त्यो बेला है एकैछिन के एकैछिन पनि नभ्याउने, अनि आयो फाटाफुटो गएर गइहाल्ने।
हजुर।
ठिकै छ, बिजी हुनु राम्रो, मेरो पनि सोचाइ थियो। अब फुर्सद त अब कलाकार स्थापित भइसकेपछि फुर्सद हुने कुरा आएन, फुर्सद हुँदैन र फुर्सद हुनु पनि हुँदैन। अनि एकछिनको लागि भेटघाट भयो, फोनमा यसो बोलचाल त्यो नै आनन्द हो नि त त्यस्तो।
ओहो। अहिले अब यहाँ त हजुरले आफै सङ्गीत पनि सिकाइराख्नु भएको छ, यहाँ आफ्नै पनि सङ्गीत स्कुल अथवा कस्तो के छ हजुर?
मैले भन्दा स्कुल र इन्स्टिट्युट भन्दिनँ म सङ्गीत, यही घरमै सिकाउने हो। सिस्टमेटिक सङ्गीत शिक्षा भन्नेलाई भोकलको होइन, म आफू भोकलको भएको कारणले प्रणालीबद्ध शिक्षा भनेर मैले लेखेको छु, त्यहाँ बोर्डमा छ।
हजुर हजुर हजुर।
फोन सोन केही पनि छैन, फोन नराखेको कारण पहिले राखेको थिएँ, तर जसले हेऱ्यो उसले फोन गर्ने अनि टेन्सन दिलाउने, जो जो चाहन्छ उसले चाहिँ खोजेर आउँछ भनेर चाहिँ फोन सोन पनि मेटिदिएँ मैले। अनि कस्तो भने प्रणालीबद्ध शिक्षा भनेको चाहिँ मैले पनि त्यसरी सिकेको हुँ। मैले त दुईजना मात्रै सिकेँ अझै। प्रणालीबद्ध शिक्षा सङ्गीत शिक्षा भनेको चाहिँ कस्तो भने पहिलेका गुरुहरूले विज्ञहरूले चाहिँ भनेका छन्, मैले त 4जना राख्छु तर 3जनासम्म मात्रै राख्ने हो, 3जनाभन्दा बढी राख्यो भने त्यो 3जनाको धेरै स्वरमा सुन्न सकिँदैन भन्ने चाहिँ एउटा सङ्गीत विद्वानहरूको भनाइ छ।
हजुर
त्यसैले गर्दाखेरि मैले अब बाहिर इन्स्टिट्युट निकाल्यो भने पक्कै पनि मैले पनि 12-15 जना 20-25 जना राख्नुपर्छ, थोरै पैसा आर्जन त गर्नै पर्यो होइन, त्यो मेन्टेन गर्नुपर्छ र त्यही खालको विद्यार्थीहरू पनि त्यहाँ आउँछन्।
हजुर। हो।
तर यहाँ चाहिँ पनि विद्यार्थीहरू एक खालको सोच बोकेर आउँछ, तर यहाँ आएपछि सिस्टमले सिकाउने आफ्नो सोच भएकोले त्यो तरिकाले गर्ने भएकोले गर्दाखेरि उनीहरूलाई पहिले सम्झाउँछु। सम्झाएर क्लासमा बसिसकेपछि उनीहरूले चाहिँ अब के सोचेर आउँछ के हुन्छ सङ्गीत त बुझेको हुँदैन पक्कै पनि होइन।
हजुर।
अनि अर्को भइदिएपछि चाहिँ लगभग साइड लाग्ने होइन, अथवा क्लास नै छोड्ने पनि भइरहेछ, त्यस्तो भइरहेछ।
ए हजुर हजुर।
तर बुझ्नेहरू चाहिँ बसिरहेका छन्
जस्तो अब हजुरको त यो त साँच्चीकै भन्ने हो भने अहिलेकी चर्चित गायिका मेलिना राईको पहिलो पाठशाला सङ्गीतको तपाईँ गुरु, पहिलो गुरु पनि हो।
एकदम।
त्यो हिसाबले तपाईँले अन्य अहिले चर्चामा आएका कुनै गायक गायिकालाई पनि सङ्गीत सिकाउनु भएको छ?
कस्तो भने मैले नाम लिनु पर्दाखेरि अब अरू विद्यार्थीहरूले पनि अब यो भिडियो हाम्रो हेर्नुभयो भने हाम्रो त नाम लिएन भनेर भन्नुहुन्छ होला। त्यसमा चाहिँ मेरो चेला चेलीहरूले गुनासो नगर्नुहोला। मैले जसको नाम लिन्छु उसको पक्कै पनि अगाडि बढेकै हुन्छ, ऊ अगाडि बढेकै छ। मैले नाम लिनु पर्दाखेरि छेवाङ तेन्जिङ लामा दोलखा, दोलखाको एउटा भाइ साह्रै मेहनत गरेर आउनुभएको।
हजुर।
मैले जसरी निर्देशन गरेँ, बाटो सिकाएँ, पहिले उहाँ थाङ्का लेख्नुहुन्थ्यो, मैले भाइलाई भने इच्छा छ भने बिस्तारै थाङ्कालाई साइड लाउनु अनि पछि सङ्गीतलाई अगाडि ल्याउनु भने चाहिँ सेम त्यसरी नै गरेको मेरो चेलो नै छेवाङ तेन्जिङ लामा अहिले स्वयम्भूमा, स्वयम्भूको यताको साइडलाई के भन्छ त्यो ठाडो छ नि, त्यहाँनिर इन्स्टिट्युट नै चलाउनु भएको छ।
हजुर। हजुर हजुर।
उहाँले एरेन्ज पनि गर्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, स्कुलमा पनि सिकाउनुहुन्छ। अनि उहाँको तामाङ कल्चरका चाहिँ फिल्महरूको सङ्गीत पनि अनि ब्याकग्राउन्ड म्युजिक पनि हाल्नुहुन्छ। धेरै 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 प्रगति गरेको छ। म एकदम आनन्द खुसी छु। छेवाङ तेन्जिङ लामा, मेलिना र छेवाङ तेन्जिङ दुईजना अगाडि बढे, अरू पनि छन् तर त्यसरी नै हाइलाइट चाहिँ आउनु नसकेको अवस्था हो।
ए हजुर हजुर। जस्तो अब यो गीत सङ्गीतमा लाग्नको लागि, सफल हुनका लागि महत्त्वपूर्ण मान्छेले सिक्नै पर्ने पाठ के के होला? हजुर।
साधना भोकलको कुरा गर्दाखेरि कसैले मैले त के अरे गिटारमा सिकेको छु भन्छ, कसैले किबोर्डमा सिकेको छु भन्छ। किबोर्ड जतिसुकै लाखको भए पनि त्यो त्यसमा भोकल बन्दैन, किनभने हार्मोनियममा चाहिँ हावाले त्यो भाइब्रेसन आउने हुन्छ, किबोर्डमा इलेक्ट्रोनिक चिज हो होइन। त्यस कारणले जसले म भोकल सिक्छु भन्छ भने उसले हार्मोनियम, सामान्य हार्मोनियम किन्नै पर्छ र उसले साधना म्याक्सिमम धेरैमा धेरै साधना, गुरु पनि राम्रो खालको गुरु चिनेर जानुपर्छ अनि उसले साधना बढी गर्नुपर्छ। त्यो इन्स्टिट्युटमा जानुभन्दा पनि उसले घरमा नै साधना गर्नुपर्छ अनि ऊ पछि सफल गायक गायिका बन्न सक्छ।
हजुर हजुर। अब अन्त्यमा एउटा क्वेसन हजुरलाई, यो चाहिँ जस्तो अब चर्चित गायिका मेलिना राईको तपाईँ बुवा र त्यत्तिकै उहाँ चर्चित हुनुहुन्छ, उहाँको फलोवर्स फ्यानहरू त्यत्तिकै बढी छन् होइन, उहाँको हरेक कुरा मान्छेहरूले फलो गरिरहेको हुन्छ, विशेष त छोरीको विषयमा, विवाहको विषयमा।
हजुर, विवाह सम्बन्धमा मैले पहिले पनि एकजना साथीहरूले चाहिँ उहाँहरूले चाहिँ सोध्नु भएको थियो, यो पुरानो ढङ्गमा हामी जाँदैछौँ भनेर उहाँहरूलाई मैले भने के भने छोरी बढ्यो छोरा बढ्यो, अब कसरी बिहा गराउने होला, के गर्ने होला भनेर चाहिँ पिरमा पर्छन् बुवा आमाहरू।
हजुर
तर मलाई त्यस्तो छैन, मलाई त्यो छैन, किनभने पहिले पहिले पो छोरी जान सक्दैन भनेर चाहिँ बुवा आमाले पठाउनु पर्थ्यो, छोराले पनि ल्याउनु नसक्ने माग्नु पर्थ्यो।
हजुर।
अहिलेको जमाना त्यस्तो छैन, आफैले रोज्ने आफै जाने ल्याउने चलन छ। त्यस कारणले एउटा कलाकारितामा अलिक ठाउँ ओगटिसकेको व्यक्ति हैन मेलिना भएको कारणले गर्दा ऊ आफू आफ्नो खुट्टामा र बाटो राम्रोमा हिँड्न सक्छु भन्ने खालको ऊ मभन्दा पनि सायद ऊ अगाडि बढिसकेको छ। त्यो सोच्ने मान्छेलाई मैले त्यति सोचिरहनु पर्ने स्थिति छैन होला जस्तो लाग्छ। उसको जे सोच छ उसले राम्रो मान्छे अपनाओस् हैन, उसको सङ्गीतको क्षेत्रमा, गायन क्षेत्रमा, कलाकारिता क्षेत्रमा धोका नदिने मान्छे चाहिँ अपनाउनुपर्छ। तर त्यो अपनाउँदा पनि चिनिँदैन, किनभने म यो गर्छु त्यो गर्छु भन्ने हुन्छ, पछि विवाह पछाडि अर्को काम भइरहेको हुन्छ। त्यस कारण धेरै मान्छे चिनेर मात्रै उसले चाहिँ विवाहको कुरो चाहिँ निर्णय गरोस् भन्ने मेरो चाहना हुन्छ। हल्ला त धेरै हल्ला भइरहेको हुन्छ होइन, त्यो हुन्छ भने कस्तो भने मैले नै उसलाई गराउनुपर्छ अथवा बुवा आमाले नै गराउनुपर्छ भन्नेतिर चाहिँ म त्यति सोच छैन।
ओके हजुर, अब अन्त्यमा छौँ। अन्त्यमा दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
दर्शक महानुभावहरूलाई म अहिले यो हाम्रो भनौँ न सानो इन्टरभ्यू हेरिराख्नु हुँदाखेरि दर्शक महानुभावहरूलाई मेरो तर्फबाट एकदमै नमस्ते भन्न चाहन्छु। मैले बोलेका कुराहरू कति मिलेका पनि हुँदैनन्, नमिलेको पनि मिलेको पनि हुनसक्छ। म एउटा सानो मान्छे, मैले खालि के भने हजुरहरूलाई चाहिँ यसो आनन्द दिने खालको चाहिँ कलाकार जन्माउन सकौँ भन्ने खालको बोकेको इच्छा बोकेको मान्छे कोही कोही त अगाडि पनि बढेको छ। तपाईँहरूले चाहिँ दुःख गरेको रहेछ भन्नुभन्दा पनि जीवेश एउटा मेलिनाको बाबाले मेहनत गरेको रहेछ, सङ्घर्ष गरेको रहेछ भनेर सोचिदिनु होला। र मैले नभए पनि छोरीले गाइरहेको गीतहरू सुनेर आनन्द लिनुहोला। कुनै बेला केही सुझाव मबाट हुन सक्ने खालको छ भने सुझाव दिन पनि सक्छु होइन, मैले जानेसम्म कुराहरू। अनि सबै दर्शक श्रोताहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ किनभने एउटा एकदमै भित्री हृदयबाट चाहिँ अगाडि बढ्ने चाहिँ टेवा चाहिँ के भने कलाकारहरूलाई जोसुकै, मेरो छोरीलाई मात्रै होइन अरू जोसुकै गायक गायकलाई पनि चाहिँ अगाडि बढ्नु भनेर चाहिँ उहाँहरूको गीत अथवा भिडियोहरू हेरिदिनु होला, यही भन्न चाहन्छु।
ओके, जस्तो अब हजुर ले मेलिना राई जस्ता अझ धेरै कलाकारहरू जन्माउन सक्नुहोस्, यहाँलाई धेरै धेरै शुभकामना। यहाँको यात्रा निरन्तर रहोस्, यो शुभकामना दिँदै छोटो र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 धन्यवाद। मैले चाहेको थिएँ, मैले अहिले पनि चाहिरहेको छु, दुई चारजना चाहिँ राम्ररी बनाउन पाए हुन्थ्यो भनेर, तर सबैजनाले त्यसरी गर्न सक्दो रहेछन्। हेरौँ अबको दिनहरूमा के हुन्छ।
हस्, thank you so much.
हस् हस्, धन्यवाद।